फेरि पनि मैले एउटा अर्को जब डिमान्ड लिएर आएको छु। रोमानियाबाट जब डिमान्ड आएको छ र यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। कुन पोजिसनको लागि आएको छ, स्यालेरी कति रहेको छ, ड्युटी कति रहेको छ, त्यसै गरी तपाईको एकोमोडेसन, बस्न खाना व्यवस्था के रहेको छ भन्ने कुरा जानकारी दिन गइरहेको छु। स्क्रिनमा देख्न सक्नुहुन्छ रोमानिया जब डिमान्ड भन्ने आएको छ है त। जस्तै पोजिसन रहेको छ, पहिलो रहेको छ पेस्ट्री कुक रहेको छ। पेस्ट्री कुकको लागि मेल र फिमेल दुवैको लागि आएको छ र यसको लागि तपाईहरु मेल र फिमेल दुवैले अप्लाई गर्न पाउनुहुनेछ। र यसको लागि स्यालेरी रहेको छ 600 युरोदेखि 700 युरो रहेको छ। र तपाईले युरोको मूल्य 1 युरो बराबर कति नेपाली हुन्छ गुगलमा गएर पनि सर्च गर्न सक्नुहुन्छ। तपाईले चाहिँ आफैले हिसाब गर्न सक्नुहुन्छ कतिसम्म आउँछ भनेर मैले स्क्रिनमा पनि देखाइदिइसकेको छु। अहिलेको मूल्य यति रहेको छ भने तपाईले चेक गर्दाखेरि घटी पनि कम पनि हुन सक्छ भने बढी पनि हुन सक्छ। र ड्युटी रहेको छ 8 घन्टा रहेको छ। र एकोमोडेसन भनेको छ यास भनेको छ, तपाईको बस्नको व्यवस्था चाहिँ रहेको छ भनेको है त। खानाको व्यवस्था चाहिँ छैन, बस्नको व्यवस्था छ। त्यसै गरी अर्को रहेको छ पुल पेन्टर भनेको छ। पुल पेन्टरको लागि पनि तपाईले हेर्न सक्नुहुन्छ, यहाँनिर देखाएको छ 600 देखि 700 युरो तपाईले स्यालेरी पाउन सक्नुहुन्छ। यदि तपाई पुल पेन्टरमा एक्सपिरियन्स छ भने तपाई जान सक्नुहुन्छ, अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई कसरी गर्ने त्यो पनि म एकछिनमा भन्नेछु, के के चाहिन्छ त्यो पनि भनिदिनेछु है त। त्यसै गरी ड्युटी रहेको छ 8 घन्टा रहेको छ, यसमा पनि बस्नको व्यवस्था रहेको छ, यास भनेको छ। त्यसै गरी अर्को रहेको छ, हेर्न सक्नुहुन्छ यहाँनिर स्टिल फिक्सर अर्थात् कार्पेन्टर भनेको छ। स्टिल फिक्सर गर्ने अर्थात् कार्पेन्टर पोजिसन रहेको छ र यसको लागि रहेको छ 600 देखि 700 युरो स्याम रहेको छ र तपाईले गुगलमा गएर चेक गर्न सक्नुहुन्छ कति हुन्छ। र ड्युटी रहेको छ 8 घन्टा रहेको छ, 8 घन्टा तपाईले काम गर्नुपर्ने हुन्छ। त्यसै गरी बस्नको व्यवस्था रहेको छ, यसमा पनि बस्नको व्यवस्था रहेको छ भने खानाको व्यवस्था रहेको छैन। त्यसै गरी अर्को रहेको छ पिज्जा मेकर, पिज्जा बनाउने मान्छे चाहिएको छ अर्थात् वरिष्ठ किचन हेल्पर आवश्यक परेको छ। वरिष्ठ किचन हेल्परको लागि रहेको छ 600 देखि 700 युरो रहेको छ, रोमानियाको लागि रहेको छ। यति स्यालेरी तपाईले पाउन सक्नुहुन्छ र युरोप कन्ट्रीहरूमा यस्तै स्यालेरीहरू पाउनुहुन्छ। तपाईले अरू साथीहरूले धेरै पाइन्छ भने पनि तपाईले यस्तै यस्तै टाइपको तपाईले स्यालेरी पाउन सक्नुहुन्छ है त रोमानिया युरोप कन्ट्रीहरूमा। जस्तै हेर्न सक्नुहुन्छ यसको पनि 8 घन्टा रहेको छ र बस्नको व्यवस्था पनि रहेको छ। त्यसै गरी अर्को रहेको छ, हेर्न सक्नुहुन्छ यहाँनिर अर्को रहेको छ मार्बल एन्ड स्टोन ग्रिन्डर भनेको छ है। मार्बल एन्ड स्टोन ग्रिन्डर तपाईले यो बुझ्न सक्नुहुन्छ। यदि तपाईले यो यस्तो काम गर्नुभएको छ भने तपाईले गुगलमा गएर पनि सर्च गर्नुहोला, यो भनेको के रहेको छ भन्ने कुरा सम्पूर्ण तपाईले डिटेल पाउन सक्नुहुन्छ, युट्युबमा पनि हेर्न सक्नुहुन्छ। र यसको लागि स्यालेरी रहेको छ 600 देखि 700 युरो रहेको छ र तपाईले चेक गर्न सक्नुहुन्छ कति हुन्छ। र यसको लागि ड्युटी रहेको छ 8 घन्टा रहेको छ। त्यसै गरी यास भनेको छ, यसमा बस्नको व्यवस्था रहेको छ भने खानाको व्यवस्था रहेको छैन। त्यसै गरी अर्को रहेको छ अनस्किल्ड इन कन्स्ट्रक्सन भनेको छ। कन्स्ट्रक्सनमा जस्तै लेबर भन्छौँ हामी, त्यस्तै टाइपको माग गरेको हो। अनस्किल्ड, कुनै पनि स्किल भएको चाहिँदैन। जस्तै तपाईँहरूले ढुङ्गाहरू पुर्याउने, इट्टाहरू पुर्याउने, त्यसै गरी बालुवाहरू, सिमेन्टहरू होइन, मसलाहरू पुर्याउने यस्तो काम चाहिँ हुन्छ कन्स्ट्रक्सन गर्दाखेरि, अथवा सिमेन्टहरू रडहरू पुर्याउने काम हुन्छ। अनस्किल्ड इन कन्स्ट्रक्सन भनेको छ। यसमा पनि 600 देखि 700 युरो रहेको छ र ड्युटी हुन्छ 8 घन्टा हुन्छ, यो रहेको छ। त्यसै गरी बस्नको व्यवस्था रहेको छ भने खाना आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ, अर्को जाउँ तर वेल्डर इलेक्ट्रिसियन भनेको छ। वेल्डर वेल्डिङ गर्ने बुझ्नुहोस् तपाईँले, इलेक्ट्रिसियन चाहिएको छ र इलेक्ट्रिसियन वेल्डर इलेक्ट्रिसियनको लागि रहेको छ 600 देखि 700 युरो रहेको छ र यसको लागि तपाईँले हेर्न सक्नुहुन्छ 8 घन्टा ड्युटी हुन्छ भने त्यसै गरी बस्नको व्यवस्था पनि रहेको हुन्छ है त, यो रहेको छ। र यहाँनिर ड्युटी 8 घन्टा भनेको छ, अलिकति तपाईँलाई 1 घन्टा बढी पनि हुनसक्छ, तपाईँले त्यही अनुसार बुझ्नु होला। यही 8 घन्टाको आसपासमा हो, खास काम गराउनु पर्ने 8 घन्टा हो, त्योभन्दा बढी गराउन पाइँदैन र कुनै कम्पनीहरूले चाहिँ गराउन सक्छन् है, त्यो तपाईँ उता गइसके पछाडि भर पर्ने कुरा हो। त्यसपछि अर्को रहेको छ, हेर्न सक्नुहुन्छ मेकानिक्स भनेको छ। मेकानिक्स एक्सकाभेटर एन्ड ट्र्याक्टरको मेकानिक्स भनेको छ र यसको लागि 700 देखि 800 युरो रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यसमा चाहिँ अलिकति बढी छ यसमा र यसको लागि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ 8 घन्टा ड्युटी रहेको छ। त्यसै गरी बस्नको व्यवस्था रहेको छ भने खानाको व्यवस्था छैन। त्यसै गरी अब तपाईँले चाहिँ कसरी अप्लाई गर्ने, त्यसको लागि तपाईँले इमेलमा तपाईँको विभिन्न कभर लेटरहरू, सिभीहरू तपाईँले पठाउनु पर्ने हुन्छ। एकदम तपाईँले प्रोफेसनल सिभी बनाउनु होला, एकदम राम्रो सिभी बनाउनु होला। त्यसपछि तपाईँले एकदम राम्रो कभर लेटरहरू बनाउनु होला। ती कभर लेटर र सिभीलाई तपाईँले यस इमेल मार्फत तपाईँले सेन्ड गरिदिनु होला। जस्तै इमेल दिएको छ यहाँनिर, इमेल हेर्न सक्नुहुन्छ info@brasovjobsjobs.com भन्ने इमेल आइडी रहेको छ, यसमा तपाईले कभर लेटर, सिभी सम्पूर्ण कुरा तपाईले चाहिँ अट्याच गरेर पठाउनु होला। तपाईको नामहरू, त्यसैगरी कुन पदको लागि दिने हो सबै पठाउनु होला। र यदि तपाईले कभर लेटर बनाउन जान्नुभएको छैन, सिभी बनाउन जान्नुभएको छैन भने साइडमा भिडियो आएका छन्, ती भिडियो हेरेर पनि तपाईले बनाउन सक्नुहुन्छ। अर्थात् मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, ती दुईवटा भिडियो छन्, ती दुईवटा भिडियो हेरेर तपाईले कभर लेटर, सिभी बनाउनु होला, त्यसपछि पठाउनु होला है। तपाईलाई अनुभव पनि हुन्छ, आफैले गर्नुहोला, अरूलाई भन्नुभन्दा पनि आफैले गर्नुहोला, अनुभव हुन्छ र तपाईले धेरै अरू कुरा पनि सिक्न सक्नुहुन्छ। त्यसैगरी त्यसपछि तपाईलाई उताबाट रिप्लाई आउँछ, त्यसपछि फर्दर प्रोसेस गर्न सक्नुहुन्छ। के गर्ने भन्ने कुरा तपाईले पछि इमेल मार्फत पाउन सक्नुहुन्छ र तपाईलाई मन पर्यो भने तपाईलाई छान्न सक्छ है त। तपाईको सिभी कभर लेटर मन पर्यो भने छान्न सक्छ। जस्तै युके सिजनल भिजा पहिला खुलेको थियो, त्यस्तै टाइपको खुलेको हो यो चाहिँ, र तपाईलाई मन पर्यो भने छान्न सक्छ। त्यही अनुसार बुझ्नुहोला, तपाईले बुझेर आफ्नै तपाईले सबै कुरा बुझेर तपाईले काम गर्नुहोला। तेरेको छ र तपाईले अप्लाई गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। लिङ्क डिस्क्रिप्सन दुईटा भिडियो छन्, हेर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।